मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसहित शुभचिन्तकहरूमा नववर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना सहित हाम्रो वार्षिक राशिफल लिएर उपस्थित भइसकेको छु। ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। यस वर्ष विशेष गरी देवगुरु बृहस्पति आश्विन 18 गतेसम्म तुला राशिमा रहनेछ भने आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म वृश्चिक राशिमा रहनेछ। फाल्गुन 19 गतेबाट वर्षभरि नै देवगुरु बृहस्पति धनु राशिमा रहनेछ। शनि पनि वर्षभरि नै धनु राशिमा नै रहनेछ। यसका साथै मकर राशि हुनेहरूलाई आद्य साढे साती दशा चल्नेछ भने धनु राशि हुनेहरूका लागि मध्य साढे साती दशा रहनेछ तथा वृश्चिक राशि हुनेहरूका लागि अन्त्य साढे साती दशा चल्नेछ। वृष राशि तथा कन्या राशिलाई भने वर्षभरि नै अढैया शनि दशा रहनेछ। मुख्यतः यिनै ग्रह गोचरहरूलाई आधार मानी वार्षिक राशिफलमा यहाँहरूलाई व्यापार व्यवसाय, प्रेम सम्बन्ध, शिक्षा, पेसा रोजगार, स्वास्थ्य, शुभ रंग, शुभ अङ्क, दर्शन, पूजा तथा उपायहरूलाई समेटी तयार पारिएको छ। सुरु गरौँ 2075 सालको वार्षिक राशिफल। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि 2075 साल शुभदायी नै रहनेछ। आश्विन 18 गतेसम्म बृहस्पति तपाईको राशिबाट सातौं भावमा रहनेछ, अतः यस समयमा शुभ फल प्राप्त हुनेछ। आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म बृहस्पति आठौं कष्ट स्थानमा रहने हुनाले त्यस समयमा केही नराम्रा एवं दुखद समाचार सुन्नमा आउनेछ। फाल्गुन 19 गतेबाट वर्षैभरि नौ भावमा रहने बृहस्पतिले धार्मिक स्थलको भ्रमण गराउनेछ। शनि वर्षभरि नै सातौं भावमा रहने भएकाले पति पत्नी बीच राय बाजिने सम्भावना प्रबल रहेको छ। व्यापार व्यवसाय। मेष राशि हुनेहरूका लागि विशेष गरी यो वर्ष ब्याङ्किङ क्षेत्रमा गरेको लगानीबाट अधिक सफलता मिल्नेछ। होटल व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ भने सेयर बजारमा लाग्नेहरूका लागि पनि निकै फाइदाजनक हुने देखिन्छ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि प्रशस्त आम्दानी हुने देखिन्छ भने मेसिनरी सामानको व्यवसायबाट पनि बढी सफलता हुने देखिन्छ। आर्थिक दृष्टिले कार्तिक महिना र मङ्सिर महिनामा हानि हुनेछ भने असार, असोज, माघ र फाल्गुन महिनामा अधिक लाभ मिल्ने देखिन्छ। प्रेम सम्बन्ध। मेष राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा आफ्नो इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन् भने प्रेम प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। अतः प्रेममा सफलता प्राप्तिको योग रहेको छ। आफन्तहरूको सहयोगबाट कार्यहरू पनि सहजै सम्पादन हुनेछन्। शिक्षा। मेष राशि हुने स्कुल तथा कलेजका विद्यार्थीहरूलाई आफ्नो अनुकूलताको फल मिल्नेछ। विशेष गरी प्राविधिक तथा टेक्नोलोजी विषयका विद्यार्थीहरूले उत्कृष्ट नतिजा पाउनेछन्। कार्तिक र मङ्सिर महिनामा विद्या र बुद्धिमा ह्रास आउनेछ। पेसा रोजगार। मेष राशि हुनेहरूका लागि खोज तथा अनुसन्धानको क्षेत्रमा प्रगति हुँदै जानेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात पार्ने योग रहेको छ। साथै नैयायिक निर्णयहरू पनि तपाईकै पक्षमा हुन सक्नेछ। स्वास्थ्य। मेष राशि हुनेहरूका लागि यस वर्ष विशेष गरी टाउको तथा आँखाको समस्या बढ्नेछ। घर परिवारमा रोगको समस्या पनि बढ्ने देखिन्छ। दुर्घटना तथा चोटपटकको भय रहेकाले सचेत रहनुपर्ने देखिन्छ। शुभ रङ। मेष राशि हुनेहरूका लागि यस वर्ष रातो, सेतो र पहेँलो शुभ रङ रहेको छ। शुभ अङ्क। मेष राशि हुनेहरूका लागि यस वर्ष 1, 2, 3, 4 र 7 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। मेष राशि हुनेहरूका लागि विशेष गरी यस वर्षमा आइतबार र मंगलबार सूर्य नारायणलाई अर्घ निवेदन गरी परेवालाई चारो दिने, मान्यजनहरूको आशीर्वाद लिनुका साथै हनुमानजीको दर्शन तथा पूजा गरेमा अधिक सफलता मिल्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको लागि 2075 सालको पूर्वार्धभन्दा उत्तरार्ध फलदायी रहनेछ। आश्विन 18 गतेसम्म बृहस्पतिले तपाईको राशिबाट छैठौं तथा शत्रु घरमा गोचर गर्नाले केही नराम्रा तथा अशुभ फलहरू दिनेछ। आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म बृहस्पति सातौं भावमा रहने भएकाले आफ्नो अनुकूलताको फल मिल्नेछ। फाल्गुन 19 गतेबाट बृहस्पति आठौं भावमा जाने भएकाले स्वास्थ्यमा प्रतिकूल असर पर्ने देखिन्छ। साथै शनि वर्षभरि नै आठौं भावमा रहने र अडैया शनिको प्रभावले नराम्रा एवं दुखद समाचार सुन्नमा आउनेछ। व्यापार व्यवसाय। वृष राशि हुने व्यक्तिहरूका लागि यस वर्ष व्यापार वा व्यावसायिक दृष्टिले मध्यम प्रतिफल लिएर आएको छ। नयाँ व्यवसाय प्रारम्भ गर्न सकिनेछ भने खर्चको मात्रा पनि बढ्नेछ। फ्यान्सी तथा वस्त्रको क्षेत्रमा गरेको लगानीबाट अधिक सफलता मिल्नेछ भने शनि कमजोर रहेको हुनाले अनावश्यक झन्झट वा व्यर्थको शास्ति खेप्नुपर्ने देखिन्छ। व्यावसायिक दृष्टिले भाद्र, मङ्सिर, माघ र चैत्र महिना फलदायी हुने देखिन्छ। प्रेम सम्बन्ध। वृष राशि हुनेहरूका लागि प्रेम तथा सम्बन्धमा प्रेमी प्रेमिकाका घरबाट केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। पति पत्नी बीच दूरी पनि बढ्नेछ भने दाजुभाइ तथा घर परिवारबाट टाढिनु पर्नेछ। शिक्षा। वृष राशि हुनेहरूका लागि शैक्षिक क्षेत्रबाट सोचे अनुसारको प्रतिफल नमिल्ला। पढाइ लेखाइमा पनि बाधा आउनेछ। शैक्षिक क्षेत्रबाट विशेष गरी मङ्सिर र माघ महिनामा उत्कृष्ट नतिजा हात पार्न सकिनेछ। पेसा रोजगार। वृष राशि हुनेहरूका लागि यस वर्ष नोकरीमा खासै सफलता प्राप्त गर्न नसके पनि व्यापारबाट राम्रो हुने देखिन्छ। वैदेशिक रोजगारमा लागेकाहरूलाई त्यति राम्रो हुने छैन। राजनैतिक तथा कूटनैतिक क्षेत्रमा विविध समस्या खेप्नु पर्नेछ। स्वास्थ्य। वृष राशि हुनेहरूका लागि यस वर्ष चोटपटक तथा पेटको समस्या बढ्नेछ। रक्त सञ्चारको समस्या पनि बढ्नेछ। परिवारको स्वास्थ्यमा समस्या आइपर्दा अधिक धन खर्च हुने देखिन्छ। शुभ रङ। वृष राशि हुनेहरूका लागि यस वर्ष सेतो, हरियो, कालो र सुन्तला रङ शुभ रङ रहेको छ। शुभ अङ्क। वृष राशि हुनेहरूका लागि यस वर्षको शुभ अङ्क 4, 5, 6 र 8 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। वृष राशि हुनेहरूका लागि यस वर्ष प्रत्येक शनिबार पिपलमा जल चढाई तिलको तेलमा बत्ती बाल्ने, शुक्रबार विष्णु भगवानको तथा शनिबार दुर्गाजीको आराधना गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि यस वर्षको मध्यमा केही कठिनाईको सामना गर्नु परे पनि समग्रमा यस वर्ष राम्रो हुने देखिन्छ। आश्विन 18 गतेसम्म बृहस्पति तपाईको राशिबाट पञ्चम भावमा रहनेछ। अतः यस समयमा बुद्धि, विद्या र वंशको वृद्धि हुनुका साथै घरमा मंगल उत्सवको योग बन्नेछ। आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म बृहस्पति छैठौं तथा कष्ट स्थानमा रहनाले ऋण, रोग र शत्रु बढ्ने सम्भावना प्रबल रहेको छ। साथै फाल्गुन 19 गतेबाट स्त्री सुख मिल्नेछ भने शनि वर्षभरि नै सातौं स्थानमा गोचर गर्ने भएकाले मिश्रित फल प्रदान गर्नेछ। व्यापार व्यवसाय। मिथुन राशि हुनेहरूका लागि व्यापार वा व्यावसायिक दृष्टिले यस वर्ष राम्रै प्रतिफल मिल्नेछ। घर जग्गाको कारोबारबाट भने जस्तो आम्दानी गर्न सकिनेछ भने वैदेशिक क्षेत्रको लागि समय राम्रो रहेको छ। सेयर बजारमा पनि केही उतार चढाव हुनेछन्। मिथुन राशि हुनेहरूका लागि वैदेशिक लगानीको लागि सही समय आएको छ। सेयर बजारमा भने केही उतार चढावको सामना गर्नुपर्नेछ। खाद्यान्न तथा कृषि क्षेत्रबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। आर्थिक दृष्टिले असार, कार्तिक, पौष र फाल्गुन महिना हानिकारक हुन सक्छ। प्रेम सम्बन्ध। मिथुन राशि हुनेहरूका लागि यस वर्ष मित्रताको सम्बन्धमा उल्झन आउने देखिन्छ। घर परिवारमा हुने शुभ तथा मांगलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई मजबुत बनाउनेछ। प्रेमी तथा प्रेमिकाहरूको सम्बन्ध गाढा भई परिणाममुखी बनाउन सकिनेछ। मिथुन राशि हुनेहरूका लागि पुत्र सुखको योग पनि रहेको छ। शिक्षा। शिक्षार्थीहरूका लागि समय फलदायी रहेकाले उत्कृष्ट नतिजा हात पर्न सक्नेछ। पढाइ लेखाइका लागि विदेश जाने योग रहिरहेको छ भने साथै विद्या र बुद्धिको विकासले समाजमा इज्जत र प्रतिष्ठा पनि बढ्नेछ। पत्रकारिता तथा सञ्चार क्षेत्रका विद्यार्थीहरूले पनि उत्कृष्ट नतिजा पाउनेछन्। मिथुन राशि हुनेहरूका लागि यस वर्ष आफ्नो पेसामा सरुवा तथा बढुवाको योग रहेको छ। व्यापारमा राम्रो हुने योग रहिरहेको छ भने साहित्यिक तथा धार्मिक व्यक्तिहरूलाई पनि निकै फाइदा हुने योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने मन प्रसन्न पनि रहनेछ। स्वास्थ्य। मिथुन राशि हुनेहरूका लागि यस वर्ष पारिवारिक स्वास्थ्यमा समस्या हुने देखिन्छ। शीर्ष पीडा बढ्नुका साथै हृदयमा रोग बढ्ने सम्भावना रहेकाले स्वास्थ्यप्रति सजग रहन आवश्यक देखिन्छ। शुभ रङ्ग। मिथुन राशि हुनेहरूका लागि यस वर्षका लागि हरियो, रातो, पहेँलो र सेतो शुभ रङ्ग रहेको छ। शुभ अङ्क। मिथुन राशि हुनेहरूका लागि यस वर्षको लागि 1, 5 र 6 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। मिथुन राशि हुने जातकहरूले मंगलबार गणेशजी तथा हनुमानजीको आराधना गरी गरेको कार्यबाट चमत्कारी सफलता पाउनुहुनेछ। शनिबार शिवजीलाई जल चढाउने र प्रत्येक दिन कमिलालाई चिनी दिनाले ग्रह पीडा पनि कम हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो वर्षमा आश्विन 18 गतेसम्म चतुर्थ अर्थात् सुख भावमा बृहस्पतिले गोचर गर्नेछ। उक्त समयमा मिश्रित फल प्राप्त हुनेछ भने आश्विन 19 गतेदेखि फाल्गुन 19 गतेसम्म विद्या भावमा गोचर गर्ने बृहस्पतिले विद्या, बुद्धि र सन्तानमा सुख गराउनेछ। फाल्गुन 19 गतेपछि शत्रु भावमा प्रवेश गर्ने बृहस्पतिले मानसिक चिन्ता तथा शत्रु बाधा तथा गरेको कार्यमा ढिला सुस्ती गराउनेछ। शनि वर्षभरि नै छैठौं भावमा गोचर गर्ने भएकाले धनार्जन तथा न्यायिक क्षेत्रबाट सफलता मिल्नेछ। व्यापार व्यवसाय। कर्कट राशि हुनेहरूका लागि यस वर्ष विज्ञान प्रविधिको सहयोगले व्यवसाय फस्टाउनेछ। फलाम तथा हार्डवेयरको क्षेत्रमा गरेको लगानीबाट प्रशस्त धन कमाउने योग रहिरहेको छ भने अचल सम्पत्ति जोड्ने समय पनि नजिकै आएको छ। कृषि क्षेत्रको व्यवसायबाट मनज्ञ धनार्जन गर्न सकिनेछ भने घर जग्गाबाट पनि प्रशस्त फाइदा हुनेछ। नयाँ ठाउँमा लगानी गर्नुभन्दा पूर्व विचार गर्नुपर्ने देखिन्छ। तपाईका विरुद्ध षड्यन्त्रको योजना बन्न सक्छन्। सेयर बजारको लगानी पनि डुब्ने भय रहेको छ। कर्कट राशि हुनेहरूका लागि व्यावसायिक दृष्टिले भाद्र, कार्तिक र फाल्गुन महिना निकै फलदायी हुने देखिन्छ। प्रेम सम्बन्ध। कर्कट राशिका प्रेमीहरूका लागि प्रेम र मित्रताको बन्धन गाढा भई लगन गाँठोमा बाँधिने समय आएको छ। पारिवारिक मनमुटाव कम भई दाम्पत्य सुखमा रमाउने समय पनि रहेको छ। साथै शत्रुबाट परास्त हुने सम्भावना पनि रहेको छ। शिक्षा। कर्कट राशि हुनेहरूका लागि यस वर्ष शैक्षिक क्षेत्रबाट मनोवाञ्छित फल पाइनेछ। विज्ञान विषयका विद्यार्थीहरूले पढाइमा उत्कृष्ट नतिजा पाउनेछन् भने गणित विषयका विद्यार्थीहरूका लागि भने यो वर्ष कमजोर साबित हुनेछ। पेसा रोजगार। कर्कट राशि हुनेहरूका लागि कलाकारितामा आबद्ध व्यक्तिहरूलाई निकै राम्रो हुने देखिन्छ। नयाँ रोजगारको अवसर मिल्नेछ भने जागिरेहरूका लागि पनि पदोन्नतिको सम्भावना रहेको छ। राजनैतिक तथा समाज सेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन पाउनेछन्। कर्कट राशि हुनेहरूका लागि यस वर्ष छातीमा समस्या तथा दायाँ अङ्गमा चोटपटकको भय रहेको छ। छाला सम्बन्धित रोग लाग्ने हुनाले समयमै सचेत रहनुपर्ने देखिन्छ। शुभ रङ्ग। कर्कट राशि हुनेहरूका लागि यस वर्षको शुभ रङ्ग सेतो, निलो र घिउ रङ्ग शुभ रङ्ग रहेको छ। शुभ अङ्क। कर्कट राशि हुनेहरूका लागि यस वर्षको 1, 2, 6, 7 र 9 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। कर्कट राशि हुनेहरूले प्रत्येक सोमबार शिवजी तथा महामृत्युञ्जय भगवानलाई दूध चढाई दर्शन पूजा गरी अनाथ एवं वृद्धजनहरूको सेवा गर्नाले भाग्यमा वृद्धि हुनेछ। सोमबार वृक्षारोपण गर्नाले पनि भाग्यमा वृद्धि हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि 2075 सालको पूर्वार्धभन्दा उत्तरार्धबाट अधिक सफलता मिल्नेछ। आश्विन 18 गतेसम्म बृहस्पति तृतीय भावमा रहने र आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म सुख भावमा बृहस्पतिले गोचर गर्ने भएकाले धन खर्च हुनुका साथै भौतिक सुखबाट वञ्चित हुनुपर्ने देखिन्छ। फाल्गुन 20 गतेबाट पञ्चम भावमा प्रवेश गर्ने बृहस्पतिले मंगल कार्यको अवसर मिल्नेछ। वर्षभरि नै पञ्चम भावमा गोचर गर्ने शनिले भने सन्तानबाट हानि तथा अग्नि तथा चोरबाट भय रहनेछ। व्यापार व्यवसाय। सिंह राशि हुनेहरूका लागि यो वर्ष आर्थिक हिसाबले निकै राम्रो रहनेछ। बैंकिङ तथा वित्तीय क्षेत्रमा गरेको लगानी मौलाउनेछ भने कृषि तथा चौपायाको व्यवसाय पनि फस्टाउनेछ। अनावश्यक खर्च नियन्त्रणमा आउनेछ। फ्यान्सी तथा सजावटी क्षेत्रमा गरेको लगानीबाट विशेष सफलता मिल्नेछ। वाहनको लगानीबाट भने नोक्सानी बेहोर्नु पर्नेछ। प्रेम सम्बन्ध। सिंह राशि हुनेहरूका लागि यस वर्ष प्रेम र मित्रताको बन्धन कसिनेछ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ। घर परिवारबाट टाढिएकाहरू नजिकिनेछन् भने पुत्र प्राप्तिको सम्भावना पनि प्रबल रहेको छ। साथै सहकर्मीबाट भरपूर साथ मिल्नेछ। शिक्षा। यस वर्ष सिंह राशिका विद्यार्थीहरूले विद्या तथा बौद्धिक कार्यमा प्रगति हासिल गर्नेछन्। इन्जिनियर क्षेत्रका जिज्ञासुहरूले विशेष सफलता पाउनेछन्। अध्ययन तथा अध्यापनको सिलसिलामा विदेश तथा स्थानान्तरणको योग पनि रहेको छ। पेसा रोजगार।
यस वर्ष सिंह राशिका सरकारी जागिर खानेहरूका लागि यो वर्ष स्थानान्तरणको योग रहेको छ। वैदेशिक रोजगारमा रहेर रोजगार गर्नेहरूको लागि भने आर्थिक पक्ष निकै कमजोर हुने देखिन्छ। स्वास्थ्य। सिंह राशि हुनेहरूका लागि यस वर्ष चोटपटकको सम्भावना प्रबल रहेको छ। अनुहारमा चोट लाग्ने सम्भावना पनि रहेको छ। उदर तथा पेटको समस्याले सताउनेछ भने माता पिताको स्वास्थ्यमा धन खर्च गर्नुपर्ने देखिन्छ। शुभ रङ्ग। सिंह राशि हुनेहरूका लागि शुभ रङ्ग रातो, गुलाबी, पहेँलो र हरियो शुभ रङ्ग रहेको छ। शुभ अङ्क। सिंह राशि हुनेहरूका लागि 1, 3, 5 र 9 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। सिंह राशि हुने व्यक्तिहरूले प्रत्येक आइतबार सूर्य भगवानलाई अर्घ निवेदन गरी पिपलमा गुलियो जल चढाउने, विद्यार्थीहरूलाई यथाशक्य सहयोग गर्ने, विष्णु भगवान तथा हनुमानजीको उपासना गर्नाले भाग्यमा वृद्धि हुनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि यस वर्ष शुभ अशुभ मिश्रित फल मिल्नेछ। आश्विन 18 गतेसम्म द्वितीय भाव तथा धनस्थानमा रहने बृहस्पतिले शुभाशुभ फल दिनेछ। आश्विन 19 गतेबाट फाल्गुन 20 गतेसम्म पराक्रम भावमा जाने बृहस्पतिले उक्त समयमा मानसिक चिन्ता बढाउनेछ। फाल्गुन 20 गतेपछि सुख भावमा प्रवेश गर्ने बृहस्पतिले भने भौतिक सुख प्रदान गर्नेछ। कन्या राशि भएकाहरूको लागि शनि वर्षभरि नै सुख भावमा रहने र अढैया शनिको प्रभावले कार्यमा उल्झनहरू आई केही नराम्रा समाचारहरू सुन्नु पर्नेछ। साथै देश विदेशको यात्रा पनि गराउनेछ। व्यापार। कन्या राशि भएका व्यक्तिहरूको लागि व्यापारिक दृष्टिले यस वर्ष सुखद रहनेछ। रोकिएका धनहरू हात पर्नेछन् भने फेन्सी तथा कपडाको व्यापार पनि फस्टाउनेछ। आर्थिक दृष्टिले साउन, असोज र चैत्र महिनामा कुनै पनि ठूलो लगानी नगर्नु नै फाइदा हुनेछ। प्रेम सम्बन्ध। यस वर्ष कन्या राशि भएका प्रेमी तथा प्रेमिकाहरूबीच सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवनमा सुख छाउनेछ। प्रेमी जोडीहरूको सम्बन्ध प्रगाढ हुँदै पारिवारिक समर्थमा विवाह सम्पन्न हुने योग पनि रहेको छ। विदेश गएका आफन्तहरूसँगको सम्बन्धमा भने फाटो आउन सक्छ। शिक्षा। कन्या राशि भएका जातकहरूको लागि यस वर्ष पूर्वार्धभन्दा उत्तरार्धमा शैक्षिक क्षेत्र सबल रहने देखिन्छ। व्यवस्थापन विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्नेछ भने विदेश गएका विद्यार्थीहरूलाई कठिनाईको सामना गर्नुपर्नेछ। पेसा रोजगार। यस वर्ष कन्या राशिका जातकहरूको लागि नयाँ कार्यको थालनी तथा जागिरमा पदोन्नतिको सम्भावना प्रबल रहेको छ। वित्तीय संस्थाका कर्मचारीहरूले भने सजगता अपनाउनु पर्नेछ। वैदेशिक रोजगारमा जानेहरूको लागि भने समय त्यति राम्रो देखिँदैन। स्वास्थ्य। कन्या राशि हुनेहरूका लागि यस वर्षमा हृदय तथा नसाको समस्या बढ्न सक्नेछ। दीर्घकालीन रोगको सम्भावना भएकाले विचार पुर्याउनु पर्नेछ। घर परिवारका लागि स्वास्थ्य उपचार तथा औषधमा खर्च हुने योग रहेको छ। शुभ रङ्ग। कन्या राशि हुनेहरूका लागि शुभ रङ्ग हरियो, निलो, रातो र कालो रङ्ग रहेको छ। शुभ अङ्क। कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 1, 5 र 6 रहेको छ। दर्शन, पूजा तथा उपाय। कन्या राशिका जातकहरूले ग्रह पीडा कम गर्न तथा सफलता प्राप्तिको लागि गणेशजी, हनुमानजी सहित विष्णु भगवानको दर्शन तथा पूजा गर्नाले सफलता मिल्नेछ। मंगलबार एवं चतुर्थी तिथिमा पिपल वा तुलसीको बोटमा जल चढाई महामृत्युञ्जयको जप तथा हनुमान चालिसाको पाठ गर्ने र शनिबार कुकुरलाई रोटी दिनाले कार्यमा अधिक सफलता मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यस वर्षको आश्विन 18 गतेसम्म प्रथम भावमा रहने बृहस्पतिले नयाँ योजनाहरूलाई पूर्णता दिनेछ। आश्विन 19 गतेदेखि फाल्गुन 19 गतेसम्म द्वादश भाव तथा धनस्थानमा रहने बृहस्पतिले आँटेको र ताकेको कार्यहरूलाई पूर्णता गराउनेछ। वर्षभरि नै तृतीय भावमा शनिले गोचर गर्ने भएकाले मनमा निराशा र शरीरमा आलस्य आउनुका साथै मानसिक चिन्ता पनि बढ्नेछ। व्यापार व्यवसाय। तुला राशि हुनेहरूका लागि यस वर्ष व्यापार व्यवसायको आर्थिक संकट नाश हुनेछ। वैदेशिक लगानीबाट सफलता मिल्नेछ भने शैक्षिक क्षेत्रमा गरिएको लगानीबाट राम्रै प्रतिफल मिल्नेछ। वित्तीय संस्थाको लगानी फस्टाउँदै जानेछ भने खाद्यान्नमा गरिएको लगानीबाट पनि प्रशस्त फाइदा हुनेछ। साथै यस समयमा धनमाल हराउने सम्भावना रहेको हुनाले सजग रहनुपर्ने देखिन्छ। प्रेम सम्बन्ध। तुला राशि हुनेहरूका लागि यस वर्ष मित्र वा आफन्तबाट भरपूर सहयोग मिल्नेछ। टाढिएका मित्रहरूसँग नजिकिने समय आएको छ भने प्रणय प्रसंगका लागि पनि श्रेष्ठ समय रहेको छ। साथै विपरीत वर्गप्रति सहयोग भाव पनि बढ्नेछ। शिक्षा। तुला राशि हुनेहरूका लागि यस वर्ष पढाइ लेखाइमा सुधार आउनेछ। विदेशीका विद्यार्थीहरूले सफलता हासिल गर्नेछन् भने प्राविधिक क्षेत्रमा उच्च सफलता मिल्नेछ। गणित विषय भने यस वर्ष कमजोर रहनेछ। पेसा रोजगार। यो वर्ष तुला राशिका जातकहरूलाई वैदेशिक रोजगारमा जानेहरूका लागि निकै राम्रो समय आएको छ। निजामती कर्मचारीहरूको सरुवा तथा बढुवाको योग पनि रहेको छ। मेडिकल पेसामा आबद्ध जातकहरूलाई अधिक सफलता मिल्नेछ। साथै घर जग्गाको दलालीहरूलाई पनि पूर्ण सफलता मिल्नेछ। स्वास्थ्य। तुला राशि भएका जातकहरूको लागि यस वर्ष परिवारको स्वास्थ्यमा धननाश हुनेछ। दुर्घटना तथा चोटपटकको भय रहेकाले सजग रहनुपर्ने देखिन्छ। टाउको तथा घाँटीमा पनि समस्या देखिएला। साथै पुराना रोगहरू सुधार उन्मुख हुनेछन्। शुभ रङ्ग। तुला राशि हुनेहरूका लागि सेतो, पहेँलो, खैरो र हल्का निलो शुभ रङ्ग रहेको छ। शुभ अङ्क। तुला राशि हुनेहरूका लागि 4, 5, 6 र 8 शुभ अङ्क रहेको छ। दर्शन, पूजा तथा उपाय। तुला राशि हुनेहरूले सोमबार शिवजी, बुधबार गणेशजी तथा शुक्रबार दुर्गाजीको पूजा गरे अधिक सफलता मिल्नेछ। अशक्त तथा अपाङ्गहरूलाई सहयोग गर्दै बर पिपलको वृक्षारोपण गर्नाले ग्रह पीडा कम भई भाग्य वृद्धि हुनेछ। वृश्चिक राशि। 2075 साल वृश्चिक राशि हुनेहरूका लागि पूर्वार्धमा विविध समस्या झेल्नु पर्नेछ भने उत्तरार्धमा इच्छा र आकांक्षाहरू पूर्ण हुनेछन्। आश्विन 19 गतेदेखि फाल्गुन 19 गतेसम्म जन्म राशिसँग बस्ने र फाल्गुन 19 गतेपछि धनस्थानमा जाने बृहस्पतिले अपार एवं चमत्कारी ढंगले सफलता दिलाउनेछ। यो वर्षभरि नै शनिको अन्त्य साढे साती दशाको कारणले गर्दा झुटा आरोप लाग्ने, गरेको काममा विलम्ब हुने तथा चोटपटकको भय पनि रहनेछ। व्यापार व्यवसाय। वृश्चिक राशि हुनेहरूका लागि 2075 सालमा व्यापार व्यवसायबाट चमत्कारी ढंगले सफलता मिल्नेछ। सेयर बजारबाट पनि प्रशस्त फाइदा लिन सकिनेछ भने धातुजन्य वस्तुमा गरेको लगानीबाट पनि अधिक सफलता मिल्नेछ। आर्थिक दृष्टिले भाद्र, आश्विन र माघ महिनामा लाभदायक परिणाम प्राप्त हुनेछ, तर लगानीको प्रतिफल पाउन केही ढिला सुस्ती हुने देखिन्छ। प्रेम सम्बन्ध। वृश्चिक राशि हुनेहरूका लागि यस वर्ष प्रेम र मित्रताको बन्धन गाढा हुँदै जानेछ। वृश्चिक राशि हुनेहरूका लागि यस वर्ष प्रेम र मित्रताको बन्धन गाढा हुनेछ। प्रेममय दाम्पत्य सुखले मन प्रफुल्लित हुनेछ भने बन्धु बान्धवसँगको सम्बन्ध नचाहँदा नचाहँदै फाटो आउन सक्नेछ। अतः वाणीमा लगाम लगाउन आवश्यक देखिन्छ। शिक्षा। यस वर्ष वृश्चिक राशिका विद्यार्थीहरूलाई अध्ययन अध्यापनको क्षेत्रमा पूर्वार्धभन्दा उत्तरार्धमा राम्रो हुने देखिन्छ। विज्ञान विषयका विद्यार्थीहरूलाई अधिक सफलता मिल्नेछ भने विदेश गएका विद्यार्थीहरूलाई पनि अधिक सफलता मिल्नेछ। पेसा रोजगार। नोकरी गर्नेहरूलाई ख्याति एवं प्रशंसा कमाउने योग रहेको छ भने वैदेशिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई अधिक सफलता मिल्नेछ। वित्तीय तथा न्यायिक क्षेत्रमा आबद्ध जातकहरूलाई पनि विशेष लाभ हुने देखिन्छ। स्वास्थ्य। वृश्चिक राशिका जातकहरूलाई यस वर्ष स्वास्थ्यमा सामान्य समस्या देखिने हुँदा अनावश्यक उपचार खर्च पर्नेछ। कान तथा आँखामा समस्या देखिने सम्भावना पनि रहेको छ। मधुमेह बढ्ने अधिक सम्भावना भएकाले सजग रहनुपर्ने देखिन्छ। शुभ रङ्ग। वृश्चिक राशि हुनेहरूका लागि सेतो, पहेँलो, गुलाबी र रातो शुभ रङ्ग रहेको छ। शुभ अङ्क। वृश्चिक राशिहरूका लागि 1, 2, 3 र 9 शुभ अङ्क रहेको छ। दर्शन, पूजा एवं उपाय। वृश्चिक राशि भएका जातकहरूले यस वर्ष शनि मृत्युञ्जय पाठ, हनुमान चालिसाको पाठ एवं शिवजीको आराधना र पिपलको पूजा गर्नाले ग्रह पीडा कम हुनेछ। शनिलाई खुसी पार्न सके आकस्मिक लाभ मिल्नेछ। दुध चढाएर शिवजीको आराधना गरी असहाय व्यक्तिलाई भोजन र वस्त्रदान गर्नाले ग्रह पीडा कम हुँदै भाग्यमा वृद्धि हुनेछ। धनुराशि। 2075 साल धनुराशि भएका व्यक्तिहरूको लागि आश्विन 18 गतेसम्म एकादश आय भावमा गोचर गर्ने बृहस्पतिले धन, विद्या र बुद्धिको विकास गराउनेछ। आश्विन 19 गतेबाट व्यय भावमा प्रवेश गर्ने बृहस्पतिले अत्याधिक खर्च गराउनका साथै वैदेशिक यात्रा पनि गराउनेछ। फाल्गुन 19 गतेबाट जन्म राशिमा प्रवेश गर्ने बृहस्पतिले भने शुभ अशुभ मिश्रित फल दिलाउनेछ। शनिको मध्य साढे सातीको प्रभाव भने वर्षभरि नै रहनेछ। अतः उक्त समयमा केही सङ्घर्षमय रहनेछ। जन्मकुण्डलीमा शनि यदि कमजोर भए अनावश्यक तथा विविध समस्याहरूको सामना गर्नुपर्नेछ। अन्तिम समयमा काम बिग्रिने, झुठा आरोप लाग्ने, कार्यमा ढिला सुस्ती हुने र दुर्घटनाको भय पनि रहनेछ। व्यापार व्यवसाय। धनुराशि हुनेहरूका लागि यस वर्षमा नयाँ कार्यको योजना बन्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त धन कमाउन सकिनेछ भने वित्तीय क्षेत्रमा गरेको लगानी पनि फस्टाउनेछ। सेयर बजारमा लगानी भने नगरेकै राम्रो हुनेछ। खाद्यान्न तथा होटल व्यवसाय गर्नेहरूका लागि यो वर्ष निकै फाइदाजनक रहनेछ। फाल्गुन 19 गतेबाट व्यापारमा अपेक्षाकृत लाभ नहुने र आर्थिक व्यवस्थापन गर्न निकै गाह्रो हुने देखिन्छ। प्रेम सम्बन्ध। धनुराशि हुनेहरूका लागि यस वर्ष प्रेम र मित्रताको बन्धन कसिनुका साथै सम्बन्ध लगन गाँठोमा परिणत हुने देखिन्छ। पारिवारिक मतभेद कम भई दाम्पत्य सुखमा रमाउने समय पनि आएको छ। टाढिएका पुराना मित्रहरूसँग पुनर्मिलनको योग रहेको छ। साथै शत्रु बढ्ने सम्भावना भएकाले विचार पुर्याएर सम्बन्ध गाँस्नुहोला। शिक्षा। धनुराशि भएका जातकहरूको लागि यस वर्ष शैक्षिक क्षेत्रमा केही सुधार आउने देखिन्छ। विशेष गरी विदेशीका विद्यार्थीहरूले सफलता प्राप्त गर्नेछन् भने पत्रकारिता एवं राजनैतिक क्षेत्रका विद्यार्थीहरूले पनि उच्च सफलता पाउनेछन्। अध्ययन तथा कामको सिलसिलामा देश विदेशको यात्रा हुनेछ भने गणित विषयका विद्यार्थीहरू कमजोर हुनेछन्। पेसा रोजगार। धनुराशिका जातकहरूको लागि यस वर्ष श्रमको उचित मूल्याङ्कन हुनेछ। नयाँ कार्यको अनुभव मिल्दै जानेछ भने जागिरमा प्रमोसनको सम्भावना पनि प्रबल रहेको छ। जागिरमा प्रमोसनको सम्भावना कम भए पनि जागिरभन्दा व्यापार नै बढी लाभ हुने देखिन्छ। जागिरमा प्रमोसनको सम्भावना कम भए पनि जागिरभन्दा व्यापार नै राम्रो हुने देखिन्छ। तर शत्रुपछि पर्नाले सरकारी निकायको भय भने रहिरहनेछ। स्वास्थ्य। धनुराशि हुनेहरूका लागि यस वर्ष शरीरमा आलस्य र मनमा निराशा छाउनेछ। ज्वरो आउने तथा मानसिक चिन्ता पनि बढ्नेछ। सवारी साधनको प्रयोग गर्दा वा पैदल यात्रा गर्दा बढी सजगता अपनाउनु पर्ने देखिन्छ। शुभ रङ्ग। धनुराशि हुनेहरूका लागि पहेँलो, गुलाबी, घिउ रङ र सुन्तला रङ शुभ रङ्ग रहेको छ। शुभ अङ्क। धनुराशि हुनेहरूका लागि 2, 3, 5, 7 र 9 शुभ अङ्क रहेको छ। दर्शन पूजा एवं उपाय। धनुराशिका जातकहरूले आइतबार सूर्य, बिहिबार विष्णु र शनिबार पिपलमा जल चढाई हनुमानजी या भगवतीको दर्शन पूजा गर्नाले अधिक सफलता मिल्नेछ। बिहिबार बाँदरलाई चना या केरा दिई गरिबलाई अन्न तथा वस्त्रदान गर्नाले ग्रह बाधा निवारण भई भाग्यमा वृद्धि हुनेछ। मकर राशि। 2075 साल मकर राशि हुने जातकहरूका लागि मिश्रित फल लिएर आएको छ। आश्विन 18 गतेसम्म राज्य भावमा बस्ने बृहस्पतिले राज्य तथा सामाजिक कार्यमा प्रगति गराउनेछ। आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म आय भावमा गोचर गर्ने बृहस्पतिले पद र प्रतिष्ठा प्राप्त मिल्नेछ। अतः भाग्यले साथ दिनेछ। फाल्गुन 19 गतेबाट खर्च भावमा गोचर गर्ने बृहस्पतिले अधिक खर्च गराउनेछ। फाल्गुन 9 गतेसम्म व्यापार भावमा गोचर गर्ने राहु र राशि भावमा गोचर गर्ने केतुले पेसा र व्यापारको लागि विदेश यात्रा हुनेछ भने अकस्मात धन सम्पत्तिमा वृद्धि हुनेछ। वर्षभरि नै शनिको अडैयाको प्रभावले कार्यमा ढिला सुस्ती तथा चोटपटकको भय रहनेछ भने जन्मकुण्डलीमा यदि शनि उच्च स्थान, स्वगृही, मित्रगृही तथा तेस्रो, छैठौं र एकादश स्थानमा रहेको भए शुभ फल प्राप्ति हुनेछ। व्यापार व्यवसाय। मकर राशि हुनेहरूका लागि यस वर्ष व्यापार व्यवसायमा मन्दी आउनेछ। ऋणमा डुबिने भय रहेको छ भने पैसा फस्ने तथा धनमाल हराउने योग पनि रहेको छ। सेयर बजारबाट नोक्सानी बेहोर्नु पर्ने भएकाले केही सजगता अपनाउनु पर्ने देखिन्छ। घर, जग्गा तथा अचल सम्पत्तिबाट भने पूर्ण सफलता मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक र चैत्र महिना शुभ रहनेछ। प्रेम सम्बन्ध। मकर राशि हुनेहरूका लागि यस वर्षमा घरमा आफन्त तथा अग्रजहरूसँग विवाद बढ्न सक्नेछ। प्रेमी तथा प्रेमिका बीच केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन् भने सहकर्मी तथा आफन्तहरूसँग मनमुटाव पनि बढ्ने सम्भावना रहेको छ। शिक्षा। मकर राशिका विद्यार्थीहरूले यस वर्ष शैक्षिक क्षेत्रबाट मनोवाञ्छित सफलता पाउनेछन्। विज्ञान तथा प्रविधिका विद्यार्थीहरूले भने उत्कृष्ट नतिजा हात पार्नेछन्। शैक्षिक क्षेत्रबाट भदौ र फाल्गुन महिनामा अधिक सफलता मिल्नेछ। पेसा रोजगार। खोज तथा अनुसन्धानका क्षेत्रमा प्रगति हुनेछ भने विद्या तथा प्रतिस्पर्धाहरूमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात पर्ने योग रहेको छ। न्यायिक क्षेत्रबाट पनि तपाईकै पक्षमा निर्णयहरू हुन सक्छन्। स्वास्थ्य। मकर राशि हुनेहरूका लागि यस वर्ष पारिवारिक स्वास्थ्यमा समस्या आई धन खर्च हुने योग रहेको छ। आफूलाई पनि स्वास्थ्यमा समस्या आउँदा औषध उपचारमा खर्च बढ्नेछ भने बन्धु बान्धवसँगको सम्बन्धमा नचाहँदा नचाहँदै पनि टाढिनु पर्ने देखिन्छ। शुभ रङ्ग मकर राशि हुनेहरूका लागि पहेँलो, हरियो, खैरो र गुलाबी रङ्ग शुभ रङ्ग रहेको छ। शुभ अङ्क मकर राशि हुनेहरूका लागि 3, 5, 6, 7 र 8 शुभ अङ्क रहेको छ। दर्शन, पूजा एवं उपाय। मकर राशि हुनेहरूले यस वर्षमा शनिको पूजा, आराधना, शान्ति एवं शनि स्तोत्र पाठ गर्ने गराउने साथै शनिबार पिपलमा जल चढाउने, हरेक शनिबार शक्तिपीठहरूको दर्शन गर्दै हनुमानजीको दर्शन गर्नाले ग्रह पीडाहरू कम हुनेछ। प्रत्येक दिन निमुखा प्राणीहरूलाई आहार दिनाले भाग्यमा वृद्धि हुने देखिन्छ। कुम्भ राशि 2075 साल कुम्भ राशि हुनेहरूका लागि सानो प्रयासले ठूलो सफलता पाउने योग रहेको छ। आश्विन 18 गतेसम्म भाग्य स्थानमा र फाल्गुन 19 गतेसम्म राज्य भावमा रहने बृहस्पतिले उच्च पद प्राप्ति तथा भाग्यमा वृद्धि गराउनेछ। फाल्गुन 19 गतेपछि बृहस्पति आय भावमा रहने भएकाले व्यावसायिक सन्दर्भमा वैदेशिक यात्राको योग रहनेछ। शनि वर्षभरि नै अनुकूल स्थानमा रहने भएकाले भौतिक सुखमा केही उतार चढावको सामना गर्नुपर्नेछ। फाल्गुन 9 गतेसम्म शत्रु भावमा राहुले गोचर गर्ने भएकाले खर्च बढ्नुका साथै मानसिक चिन्ता पनि बढ्नेछ। व्यापार व्यवसाय। कुम्भ राशि हुनेहरूका लागि 2075 सालमा नयाँ कार्यको थालनी हुनेछ। आर्थिक पक्षहरू सबल रहनेछन्। घर जग्गाको क्षेत्रमा गरेको लगानीबाट चमत्कारी सफलता पाइनेछ भने वैदेशिक क्षेत्रमा गरेको लगानीबाट अपार सफलता मिल्नेछ। सेयर बजारमा गरेको लगानी मध्यम रहनेछ भने शैक्षिक क्षेत्रमा गरेको लगानीबाट विशेष सफलता मिल्नेछ। प्रेम सम्बन्ध। कुम्भ राशि हुनेहरूका लागि यस वर्ष टाढिएका मित्रहरूसँग नजिकिने समय आएको छ। साथै लामो समयदेखि प्रेम सम्बन्धमा उल्झेकाहरूले वैवाहिक जीवन प्रारम्भ गर्नेछन्। शिक्षा। यो वर्ष विद्यार्थीहरूको लागि समय मध्यम नै रहनेछ। इन्जिनियर एवं राजनैतिक क्षेत्रका विद्यार्थीहरूलाई उच्च सफलता मिल्नेछ। अध्ययनको सिलसिलामा घुमफिर तथा विदेशको भ्रमण पनि रहनेछ। पेसा रोजगार। कुम्भ राशिका जातकहरूको लागि यस वर्ष कलाकारितामा आबद्ध व्यक्तिहरूलाई निकै राम्रो हुने देखिन्छ। मनोरञ्जन र कूटनैतिक क्षेत्रमा काम गर्नेहरूलाई राज्यबाट मान सम्मान मिल्नेछ। जागिरेहरूको लागि सरुवा तथा बढुवाको योग रहिरहेको छ भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। स्वास्थ्य। कुम्भ राशि हुनेहरूका लागि यस वर्ष विशेष गरी कान तथा आँखाको समस्या देखा पर्न सक्नेछ। चोटपटकको भय रहेकाले सजग रहनुपर्ने देखिन्छ। पारिवारिक स्वास्थ्यमा पनि समस्या नआउला भन्न सकिँदैन। पुराना रोगहरू बल्झिनु तथा दीर्घकालीन रोग लाग्न सक्ने सम्भावना रहेकाले स्वास्थ्यप्रति सजग रहनुपर्ने देखिन्छ। शुभ रङ्ग। कुम्भ राशि हुनेहरूका लागि निलो, हरियो, पहेँलो तथा घिउ रङ्ग शुभ रङ्ग रहेको छ। शुभ अङ्क। कुम्भ राशि हुनेहरूका लागि 3, 5, 6 तथा 8 शुभ अङ्क रहेको छ। दर्शन, पूजा एवं उपाय। कुम्भ राशि हुनेहरूले यस वर्षमा दान तथा पुण्य गर्नाले मानसिक शान्ति मिल्नेछ। मंगलबार गणेशजी, शनिबार भैरवजी र सोमबार शिवजीको दर्शन पूजा गरी गरेको कार्यबाट अधिक सफलता मिल्नेछ। प्रातः सूर्यलाई अर्घ दिई शिवजीलाई दुध चढाउनाले ग्रह पीडा कम हुनेछ। प्रत्येक दिन कुकुरलाई रोटी र परेवालाई चारो दिनाले ग्रह पीडा कम भई भाग्य वृद्धि हुनेछ। मीन राशि। 2075 साल मीन राशि हुनेहरूका लागि पूर्वार्धभन्दा उत्तरार्ध फलदायी हुने देखिन्छ। आश्विन 18 गतेसम्म बृहस्पतिले तपाईको राशिबाट आठौं कष्ट स्थानमा गोचर गर्ने बृहस्पतिले कष्टकर यात्रा हुनुका साथै केही नराम्रा फल प्रदान गर्नेछ। आश्विन 19 गतेबाट फाल्गुन 19 गतेसम्म भाग्यस्थानमा गोचर गर्ने बृहस्पतिले भौतिक सुख तथा आफ्नो अनुकूलताको फल प्रदान गर्नेछ। फाल्गुन 19 गतेबाट राज्य भावमा गोचर गर्ने बृहस्पतिले अनुहारमा कान्ति र मनमा शान्ति प्रदान गर्नेछ भने वर्षभरि नै राज्य भावमा गोचर गर्ने शनिले अनावश्यक झमेला बढाउनेछ। व्यापार व्यवसाय। मीन राशि हुनेहरूका लागि यो वर्ष व्यापार तथा व्यवसायबाट अपेक्षाकृत लाभ मिल्नेछ। वर्षको पूर्वार्धमा बैंकिङ क्षेत्रबाट विशेष सफलता मिल्नेछ भने वर्षको उत्तरार्धमा सेयर बजारको कारोबारबाट मनाज्ञ धन कमाउने योग रहेको छ। फ्यान्सी तथा सजावटी क्षेत्रमा गरेको लगानीबाट विशेष सफलता मिल्नेछ।
स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरूले भने सजग रहनुपर्ने देखिन्छ। जेठ महिनामा केही धनमाल हराउने योग रहेको छ भने आर्थिक दृष्टिले भाद्र, पौष र माघ महिना शुभ रहेका छन्। प्रेम सम्बन्ध। मीन राशि हुनेहरूका लागि यस वर्ष प्रेमी जोडीहरूको सम्बन्ध प्रगाढ हुँदै पारिवारिक समर्थमा विवाह सम्पन्न हुने योग रहेको छ। कार्तिक महिनाबाट प्रेमी तथा प्रेमिकाका घरबाट केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुनेछन्। दाजुभाइ तथा घर परिवारबाट टाढिनु पर्ने योग रहेको छ। शिक्षा। मीन राशि हुनेहरूका लागि यस वर्ष शैक्षिक क्षेत्रबाट सोचे अनुसार प्रतिफल नमिल्ला। विद्यार्थीहरूलाई पढाइ लेखाइमा रुचि कम हुनेछ। गणित विषयका विद्यार्थीहरूको लागि यो वर्ष कमजोर साबित हुनेछन्। मीन राशि हुनेहरूका लागि शैक्षिक क्षेत्रमा भने मङ्सिर तथा माघ महिना उत्कृष्ट रहेको छ। पेसा रोजगार। मीन राशि हुनेहरूका लागि यस वर्ष शुभ कार्यको चर्चा चल्नेछ। नयाँ रोजगारको अवसर मिल्नेछ। निजामती कर्मचारीहरूको सरुवा तथा बढुवाको योग रहेको छ भने मेडिकल पेसामा आबद्ध जातकहरूलाई अधिक सफलता मिल्नेछ। यो वर्ष वैदेशिक रोजगारमा गएका जातकहरूलाई पनि निकै फाइदा हुने देखिन्छ। स्वास्थ्य। मीन राशि हुनेहरूका लागि यस वर्ष शरीरमा आलस्य र मनमा निराशा छाउनेछ। पारिवारिक स्वास्थ्यमा धन खर्च हुनेछ भने ज्वरो आउने तथा मानसिक चिन्ता बढ्नेछ। सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान पुर्याउनु पर्नेछ। यात्रामा विशेष सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। शुभ रङ्ग। मीन राशि हुनेहरूका लागि रातो, पहेँलो, गुलाबी तथा सुन्तला रङ शुभ रङ्ग रहेको छ। शुभ अङ्क। मीन राशि हुनेहरूका लागि 1, 2, 3, 7 र 9 शुभ अङ्क रहेको छ। दर्शन, पूजा एवं उपाय। मीन राशि हुनेहरूले प्रत्येक शनिबार पिपलमा जल चढाई भगवतीको दर्शन गर्नाले ग्रह बाधा कम हुनेछ। शनिबार शिवजी र बिहिबार विष्णु भगवानको दर्शन गरी विद्यार्थीहरूलाई यथाशक्य सहयोग गर्ने र घरमा केराको वृक्षारोपण गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ। साथै निमुखा प्राणीहरूलाई चारा दिनाले पनि भाग्यमा वृद्धि हुनेछ। यो थियो यस वर्षको हाम्रो वार्षिक राशिफल। राशिफलमा जे जस्तो भए पनि आफ्नो कर्म गर्न छोड्नु हुँदैन। भगवान र भाग्यलाई साक्षी राखेर इमान्दारिता, मेहनत, बुद्धि र विवेकको सही प्रयोग गरी कार्य गर्नाले कहिल्यै पनि दुःख पाउनु पर्दैन। अन्त्यमा फेरि पनि हजुरहरूलाई नववर्ष 2075 सालको हार्दिक मंगलमय शुभकामना सहित यो वर्ष खुसियालीले भरियोस्, चुनौतीका बाधा, पीडा, कष्टहरू सबै हटुन्, ग्रहहरूले सधैँ र सबैको साथ दिउन्, भगवानको शुभ आशीर्वाद प्राप्त होस्, सत्मार्गमा मन जाओस्, आँटेको र ताकेको कार्यहरू पुरा हुँदै जाउन्, सुख, शान्ति, ऐश्वर्य, यश, कृति, लाभ, विजय, भक्ति अनि शक्ति भगवानले सधैँ प्रदान गरिरहन्। आफ्नो नियमित राशिफल जानकारी प्राप्त गर्नको लागि हाम्रो पात्रोलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई बिदा हुन्छु म। नमस्कार।